नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई भक्तपुरमा यस्तो राम्रो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अब जग्गा धनीसँग यो जग्गाको बारेमा सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु।
हजुरको यस्तो राम्रो जग्गा रहेछ, पहिला यसको लोकेसन भनिदिनुहोस् सर, ठ्याक्कै कहाँनिर हो
यो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल तौडोलको चाहिँ नि यो सामुदायिक भवन अगाडिपट्टि।
यो सामुदायिक भवन अगाडि?
हजुर हजुर,
हजुर हजुर। अनि यो भाइरल प्लोटिङ पनि छ नि तलतिर।
भाइरल प्लटिङ छ तलपट्टि, अनि यो चाहिँ भाइरल प्लटिङको जस्ट माथिपट्टि, जहाँबाट चाहिँ नि मजासँगले हिमालयको चाहिँ नि भ्यू देख्न सकिन्छ, भक्तपुर दृश्य पनि देख्न सकिने।
हजुर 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 हजुर। हिमालको भ्यू पनि देखिने अनि यो काठमाडौँ भक्तपुरको दृश्य पनि देख्न सकिने। यो अरानीको हाइवे छ नि यो ठुलो, त्यहाँदेखि नजिकै जस्तो लाग्छ, देखिरहेको छ अरानीको हाइवे। लगभग कति डिस्टेन्समा होला सर यो?
यो 1.5 देखि 2 किलोमिटर जस्तो लाग्छ मलाई, र हजुर दूरीमा छ।
हजुर, 1.5देखि 2 किलोमिटरको दूरीमा। अब यहाँ पानी बत्ती के छ सर, त्यो पनि पुऱ्याइदिनुहोस् न।
पानीको यहीँ छ, यो सामुदायिक भवनकै छेउमा चाहिँ नि पानीको ठुलो चाहिँ नि मूलको चाहिँ नि एउटा ट्याङ्कै छ र यो क्षेत्रको लागि त्यहीँबाट वितरण हुन्छ।
हजुर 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 हजुर,
भनेको हामी पानीको मुहानमै छौँ अहिले यहाँ।
मुहानमै छौँ है।
हजुर हजुर,
अनि छर छिमेक भइसकेपछि बत्तीको पनि टेन्सन भएन।
बत्तीको कुनै समस्या भएन यहाँ, बत्ती छ।
अनि यो बाटो पनि एकदमै ठुलो देख्छु मैले, कति फुटे बाटो हो सर यो?
यो चाहिँ 20 फुटे बाटो हो, 20 फुटे बाटो हो।
20 फुटे बाटो है।
हजुर,
अनि यो जग्गा ठ्याक्कै हाम्रो कति छ सर?
यो जग्गा चाहिँ 5 आना 1 पैसा 1 दाम छ।
5 आना 1 पैसा एकदम। अनि यो मोडा कुन साइड फर्क्यो सर ठ्याक्कै?
यो चाहिँ पूर्व र उत्तरतिर फर्केको छ र हाइटमा छ।
पूर्व र उत्तर है। अब बिहानै झुल्किँदा बित्तिकै घाम पनि लाग्ने अनि हिमालको भ्यू पनि हेर्न सकिने घर बनाएर बस्दै गर्दा।
हेर्नुहोस्, एकदमै एकदमै घरै बनाएर बस्नु नि किन अब अहिले त।
हजुर हजुर। अनि यस्तो राम्रो जग्गा किन बिक्री गर्न लाग्नुभयो सर?
अब यो चाहिँ अब मान्छेहरूको आफ्नो आफ्नो व्यवहार हुँदो रहेछ। मेरो चाहिँ अब बच्चा बच्चीहरू अमेरिकातिर छन्, अनि म पनि आफू जाने आउने गरिरहेको छु र त्यसले गर्दाखेरि चाहिँ नि अब कहिले उनीहरू कहीँसँगै गएर बस्नुपर्ने पनि हुनसक्छ र मेरो आफ्नै घर कोटेश्वरमा पनि छँदैछ।
हजुर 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 हजुर।
त्यस कारणले अब मेरो चाहिँ मन अलिकति मतलब बदलियो भनौँ न, बदलियो त्यो हिसाबले चाहिँ
ए हजुर हजुर, चेन्ज गर्नुभयो। जस्तै हिमाल हेर्दै बस्छु भनेको अब यहाँ खासमा भन्नुपर्दा त टाइमै दिन सक्नु भएन, यहाँ घर बनाएर बस्न पनि।
अब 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 एक हिसाबले त्यो समय निकाल्नलाई गाह्रो होला जस्तो लागेर मैले चाहिँ त्यसरी बेच्नु जस्तो लाग्यो।
हजुर हजुर। अहिले लगभग यो चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर दिन्छु भन्नुहुन्छ हजुरले होइन?
हजुर, एकदमै एकदमै। त्यो
कतिसम्म लगभग एभरेजमा?
मेरो विचारमा अब यो चाहिँ चलनचल्तीको मूल्यभन्दा केही मतलब राम्रो मतलब घटाएरै दिन्छु म, त्यसमा समस्या भएन।
2-4 लाख घटाएरै दिनुहुन्छ। आएर अब हेर्नुहोस् होइन, बुझ्नुहुन्छ उहाँले, जग्गा चित्त बुझ्यो भने मिलाइदिनुहुन्छ हजुरले रेटमा।
हो हो नि, हो नि, एकदमै एकदमै त्यसमा हजुर।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल, तपाईँहरूले सुनिहाल्नुभयो स्वयं जग्गा धनीको कुराहरू है। अब यो जग्गा लिँदै गर्दा एक नम्बरमा फाइदा के, हाइटमा रहेको हुँदा हिमालदेखि काठमाडौँ भक्तपुरको दृश्य हेर्न सकिने, अरानीको हाइवेदेखि पनि नजिकै 6 लेनको हाइवेदेखि अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको ठाउँमा ठुलो यो भक्तपुरको सिपाडोलको भाइरल प्लोटिङको ठ्याक्कै माथिपट्टि रहेको पूर्व उत्तर फेस गरेको चिटिक्क मिलेको 5 आना 1 पैसा एक दाम जग्गा बिक्रीमा रहेको छ। बाटो पनि ठुलो 20 फुटे, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, रुटको गाडी चल्ने मेन बाटोदेखि पनि नजिकै रहेको चिटिक्क मिलेको जग्गा बिक्रीमा रहेको छ है। एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिन सक्नुहुनेछ। यो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।